यहाँहरू सबैलाई ख्रीष्टीय न्यानो अभिवादन। फेरि आजको एपिसोडमा यहाँहरूको बीचमा हामी यहाँ परमेश्वरको सन्देश लिएर हामी आएका छौँ। र आज हामीले परमेश्वरको छुवाईको विषयमा केही कुरा हामी गर्नेछौँ र विशेष गरी मत्ती 17:7 अनुसार आज तपाईहरूको बीचमा केही कुरा चर्चा गर्ने प्रयास हामी गर्दैछौँ। र मत्ती 17:7 अनुसार यहाँ यसरी भनेको छ, तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। है, तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। मत्ती 17:7 अनुसार। र यहाँ येशूले पत्रुस अनि यूहन्ना र याकूबलाई उच्च पर्वतमा लैजानु भएको थियो र त्यहाँ येशूको रूप परिवर्तन भयो। त्यहाँनिर ज्योति चम्कियो अनि स्वर्गबाट चाहिँ आवाज आयो, अनि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु भनेर त्यहाँ भनियो। ज्योति चम्किएको र यो आवाजले गर्दा चेलाहरू चाहिँ भयभीत भए। तिनीहरू घोप्टो परे र तिनीहरू घोप्टो परिरहेको अवस्थामा येशूले आएर छोएर तिनीहरूलाई भन्नुभयो, उठ, नडराऊ। जब ती चेलाहरूलाई येशूले छुनुभयो, उनीहरूले उठेर आँखा उचालेर हेर्दा येशू बाहेक अरू कसैलाई देखेनन्। येशूले तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। कस्तो अचम्मको प्रभुको काम, चेलाहरूलाई उहाँले छोएर उत्साह दिनुभयो। उहाँको छुवाई र स्पर्शले चेलाहरूमा भएको डर हरायो र चेलाहरू डराएर भयभीत भएर घोप्टो परेका थिए। तर येशूले छोएर भन्नुभयो, उठ, नडराऊ। येशूको छुवाई र स्पर्शले चेलाहरूको जीवनमा कायल पलट भएको थियो। तिनीहरू डरबाट छुटकारा पाएका थिए। परमेश्वरको शक्तिशाली महिमासँग जम्काभेट गर्ने अवसर चेलाहरूले पाएका थिए। के आज तपाईँ पनि येशूको चेलाहरू जस्तै परमेश्वरको छुवाई चाहनुहुन्छ? परमेश्वरको वचनमा भनिएको छ कि जब परमेश्वरले मानिसलाई छुनुहुन्छ, त्यो मानिसको जीवन फेरि पहिलेको जस्तो हुँदैन। हामी हरेक विश्वासीहरूले परमेश्वरको छुवाईको आशा राख्नु पर्दछ। प्रभुको छुवाईले हाम्रो जीवनमा परमेश्वरको कामको थाहा गर्न सक्दछौँ। जब प्रभुको छुवाई हाम्रो निम्ति हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ। परमेश्वरको छुवाईले जीवन परिवर्तन गरी धार्मिकताको मार्गमा डोराउँछ। परमेश्वरको छुवाईले विश्वास गर्ने, पश्चाताप गर्नेहरूको लागि क्षमा ल्याउँदछ। परमेश्वरको छुवाईले परमेश्वरको शुद्धता ल्याउँदछ। जो परमेश्वरको इच्छामा आफूलाई समर्पित गर्दछन्, तिनीहरूलाई परमेश्वरको छुवाईले तिनीहरूलाई उहाँ शक्ति प्रदान गर्नुहुन्छ र परमेश्वरको छुवाईले उहाँको जनहरूको जीवनमा नयाँ काम हुँदछ। जब हामी परमेश्वरको छुवाईमा नयाँ काम थाहा गर्दछौँ, हामी उहाँमा नयाँ जीवन प्राप्त गर्दछौँ। हामीमा नयाँ आशा र अनन्त जीवनको मार्गमा अघि बढिरहेका हुन्छौँ। आज धेरै विश्वासीहरू किन असफल भइरहेका छन् त? किनभने तिनीहरू प्रभुप्रतिको भरोसा र विश्वासलाई गुमाइरहेका हुन्छन्। परमेश्वरद्वारा छुइनु कस्तो अचम्मको कुरा हुँदछ। यसले तपाईँको जीवनमा साहस ल्याउँदछ। यसले तपाईँको जीवनमा उत्साह ल्याउँदछ। यसले परमेश्वरको शक्ति हाम्रो जीवनमा प्रवाहित हुँदछ। हामीले उहाँको प्रेम, चङ्गाई, छुटकाराको अनुभव गर्दछौँ। प्रियहरू, परमेश्वर चाहिँ अद्वितीय हुनुहुन्छ। सारा संसारको शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ अद्वितीय, अधिकार, बुद्धि, शुद्धता र न्यायी परमेश्वर हुनुहुन्छ। यसो महान परमेश्वरको छुवाईको लागि हामी हरेकले प्रार्थना गर्नुपर्दछ। प्रभु, तपाईँले हामीलाई छुनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ।
उहाँको छुवाई हाम्रो जीवनमा होस् भनेर आशा राख्नु पर्दछ। हामी हरेकलाई ईश्वरीय छुवाईको खाँचो छ। उहाँको छुवाईको शक्तिमा हामी परिवर्तन हुन आवश्यक छ। उत्पत्ति 32 को 24 देखि 26 मा याकुब चाहिँ हरानबाट फर्किएर आएका थिए। सुरुमा याकुबले एसावको ज्येष्ठ अधिकार खोसेकोले एसावले याकुबलाई मार्न खोजेका थिए। अनि उनको आमा रेबिकाले याकुबलाई भगाएर उनको मामा बस्ने ठाउँ हरानमा पठाएका थिए। याकुब त्यहाँ गएर निकै वर्षपछि फर्किएर एसाव बसेको ठाउँमा आएको कुरा यस उत्पत्ति 32 अध्यायमा उल्लेख गरिएको छ। याकुबको सम्बन्ध एसावसँग राम्रो नभएकोले उनलाई एसाव कहाँ फर्केर आउने कुरा पनि चुनौती थियो। सायद एसावले याकुबसँग बदला लिने मन गरेका छन् कि भन्ने कुरा पनि थियो। याकुब सिधै एसाव कहाँ नगएर उसले केही मानिसहरूलाई एसाव कहाँ याकुब आएको खबर दिन पठाएका थिए। ती पठाएका मानिसहरू नाउन्जेल उनले पर्खिरहेका थिए। उनले उनका श्रीमती, कमारा कमारीहरू, पशुहरू सबै अघि लगाएर नदी तरेर पठाइदिए। याकुब एक्लै भएको बेला एकजना मानिस रातभरि याकुबसँग कुस्ती खेले। उसले स्वर्गदूतसँग कुस्ती खेलेका थिए, रातभरि कुस्ती खेले, तर स्वर्गदूतले याकुबलाई जित्न सकेनन्। रातभरि कुस्ती चल्यो अनि स्वर्गदूतले बिहान हुनै लाग्दा सम्म पनि कुस्ती गरेर याकुबलाई जित्न नसकेकोले याकुबको टाङ मुनि छोएर त्यसको नसा गेडी खुस्काइदिए। उत्पत्ति 32 को 25 मा त्यो कुरा बताउँदछ। अनि स्वर्गदूतले छोएर याकुबको गेडी खुस्काएर पनि याकुबले त्यो स्वर्गदूतलाई छोड्दै छोडेन। अनि स्वर्गदूतले भन्यो कि बिहान हुन लागिसक्यो, मलाई छाडिदेऊ। याकुबले भने कि मलाई आशीर्वाद नदिएसम्म म तपाईँलाई जान दिन्न। पछि स्वर्गदूतले याकुबलाई आशिष दिएपछि मात्रै उसले त्यसलाई छाडिदिए। स्वर्गदूतले आशिष दिएर पछि याकुबलाई स्वर्गदूतले भनेका थिए उत्पत्ति 32 को 28 मा, तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गरेर विजय भयौ भनेर उनलाई भनिएको थियो। उत्पत्ति 32 को 30 मा याकुबले त्यो ठाउँको नाउँ पनिएल राखे। परमेश्वरको सम्मुख परे तापनि मेरो ज्यान बच्यो भनेर तिनले भनेका थिए। याकुबले थाहा पाए कि उनी परमेश्वरको सम्मुख परेका रहेछन्। स्वर्गदूतले याकुबलाई छोए अनि उनलाई आशिष पनि दिए अनि उनलाई नयाँ नाम पनि दिए। यो परमेश्वरसँग जम्का भेट र उहाँको छुवाईद्वारा याकुबको जीवनमा अचम्मको काम भएको थियो। त्यो छुवाईपछि याकुब र उसका दाई एसाव बीच भएको रिस, नराम्रो सम्बन्ध पनि सुधारिएर आयो। एसावले याकुबलाई मार्नुको साटो, बदला लिनुको साटो न्यानो स्वागत गरेको कुरा पाउँदछौँ। उनीहरू बीचमा भएको समस्या सकिएर गयो। कस्तो अचम्मको परमेश्वरको छुवाई। याकुबको जीवनमा धेरै पीडा र समस्याहरू थिए। उनको जीवनमा विभिन्न उकाली ओह्रालीहरू भएर गएको हामीले थाहा पाउँदछौँ। आफ्नै दाजु एसावसँग नराम्रो सम्बन्ध बन्न पुगेको थियो। कि आज तपाईँको जीवन पनि याकुबको जस्तो छ कि? उनी खुलेर डरले एसावलाई भेट्न जान सकेनन्। बरु उनले अरू मानिसहरूलाई समाचार पठाए, याकुब आएको छ भनेर। प्रियहरू, परमेश्वरको हातको छुवाईले याकुबको जीवनमा अचम्मको काम भयो। उनले नसोचेको काम उनको जीवनमा अनुभव गर्न सके। उनको जीवनमा परमेश्वरको महान आशिष उनले अनुभव गर्न सके। उनको दाईसँगको सम्बन्धलाई परमेश्वरले निको पार्नुभयो। आज याकुबको जस्तो परमेश्वरको छुवाई कतिजनालाई चाहिन्छ? यो छुवाईले तपाईँको जीवनमा परमेश्वरको महान काम गर्दछ। पहिलो राजा 19 को 5 देखि 8 मा पदमा एलियालाई पनि परमेश्वरले पठाएको स्वर्गदूतले छोएर उठाएको कुरा त्यहाँ वर्णन गरिन्छ। एलिया इजिबेल रानीबाट डराएर भागे थिए। इजिबेल रानीले एलियालाई मार्न खोजिरहेको खबर सुनेर एलिया डरले भागेका थिए। उनी अम्लिसोको झाडीमा लुकेर बसेका थिए। उनी निराशा भएका थिए। उनी तनावमा थिए। उनले प्रभु मलाई मार्नुहोस् भनेर पनि भनेका थिए।
उनको शक्तिशाली सेवकाई जो थियो, स्वर्गबाट आगो झार्न सक्ने प्रार्थना एलियाले गरेका थिए। उनको जीवनको सेवकाईबाट अचम्मको कामहरू उनको जीवनमा भएका थिए र गरेका थिए। यही व्यक्ति एलिया जो आज मर्न चाहेका थिए, निराशा बने, डरले भागे अनि थकित भएर निदाए। निदाएको बेला स्वर्गदूतले आएर छोएर उठाए अनि उनलाई रोटी र सुराहीमा पानी लिएर दियो। उनको जीवनमा त्यो स्वर्गीय छुवाईले अचम्मको काम भयो। एलियाको जीवनमा त्यो स्वर्गीय छुवाई पश्चात उनको सेवकाईमा थप शक्तिशाली तरिकाले अगाडि बढ्न सके। कुनै तपाईँको जीवनको क्षेत्र विभिन्न कारणले मृत अवस्थामा छ कि? आज तपाईँको सेवकाई मरेको जस्तै छ कि? आज तपाईँको व्यापार व्यवसाय, तपाईँको जागिर, हरेक क्षेत्र मरेका जस्तै छन् कि? आज तपाईँले जे गर्न खोज्नुहुन्छ त्यो कुरामा असफल बनेर ती कुराहरू मृत जस्तै बनेका छन् कि? प्रियहरू, जब परमेश्वरको स्वर्गीय छुवाई तपाईँको जीवनमा आउँदछ, तपाईँको जीवनका हरेक क्षेत्रमा परमेश्वरको आशिष, परमेश्वरको कामको अनुभव तपाईँले गर्न सक्नुहुन्छ। बाइबलभरि परमेश्वरको छुवाईद्वारा मानिसको जीवनमा अलौकिक कामहरू भएको घटनाले भरिएका छन्। पुरानो करारदेखि नयाँ करारसम्म, उत्पत्तिदेखि प्रकाशसम्मका बाइबलका पुस्तकहरूमा परमेश्वरको छुवाईद्वारा मानिसको जीवनमा अलौकिक कामहरू भएको घटनाले भरिएको कुरा हामी पाउँदछौँ। मर्कुस 5:25-34 को घटनामा 12 वर्षसम्म रगत बग्ने स्त्रीले भोगेको दुःखको कुरा उल्लेख गरेको हामी पाउँदछौँ। धेरै डाक्टर, वैद्य, धामी, झाँक्री सबै लगाएर पनि उनको रोग निको हुनको साटो झन खराब हुँदै गएको थियो। उनको सारा सम्पत्ति उनको उपचार गरेर सकिएको थियो। कल्पना गर्नुहोस्, आशाविहीन अवस्थामा त्यो स्त्री जिएकी थिइन्। उनी तनाव र पीडामा बाँचेकी थिइन्। जब यस स्त्रीले येशूको वस्त्रलाई छुइन्, परमेश्वरको त्यो महान छुवाईले त्यो स्त्रीको रोग तुरुन्तै त्यस घडी नै निको भयो भनेर बाइबलले बताउँदछ। त्यस घडी नै त्यो स्त्रीको रगत बग्ने व्यथा बन्द भयो, छुटकारा भयो। महान आशा र आनन्द उनले प्राप्त गरिन्। के आज तपाईँ यो स्त्री जस्तै आशाविहीन अवस्थामा जिउनु भएको छ? यदि तपाईँ यो स्त्री जस्तो आशाविहीन निराशामा जिउनु भएको छ भने परमेश्वरको आशाको छुवाईको माग तपाईँको जीवनमा गर्नु आवश्यक छ। परमेश्वरको छुवाई हरेक मानिसलाई चाहिन्छ। यो स्त्री आशाविहीन अवस्थामा जिएकी थिइन्। यदि तपाईँ यो स्त्री जस्तो आशाविहीन निराशामा, समस्यामा जिउनु भएको छ भने परमेश्वरको छुवाईको लागि प्रार्थना गर्नुहोस्। उहाँको छुवाईले तपाईँको जीवनमा अद्वितीय काम गर्दछ। निश्चय पनि येशूले कुष्ठरोगीलाई पनि त्यहाँ छुनु भएको छ अनि उहाँले शुद्ध र चङ्गाई गर्नुभयो। अन्धलाई छुनुभयो अनि अन्ध मानिस देख्न सक्ने भए। परमेश्वरले जहाँ जसलाई छुनुभयो त्यो मानिसको जीवन सधैँको लागि आमूल परिवर्तन भएर आयो। आज हामी सबैले परमेश्वरको छुवाईको लागि आशा राख्नु पर्दछ। उहाँको छुवाई लागि परमेश्वरसँग बिन्ती गर्नुपर्दछ। हामीले थाहा गर्यौं कि परमेश्वरको अलौकिक छुवाईले याकुबको जीवनमा अचम्मको काम भयो। मिलाप भयो, शान्ति छायो, डरबाट छुटकारा भयो। परमेश्वरको छुवाईबाट एलियाले परमेश्वरको काम र शक्ति थाहा पाए। उनको जीवनमा नयाँ आशा पलायो, उनको जीवनमा उत्साह आयो, निश्चयता पाए, जोस जागर पाए। यही जोस जागर लिएर एलिया अगाडि बढ्न सके। परमेश्वरको छुवाईद्वारा रगत बग्ने स्त्री निको भइन्। परमेश्वरको छुवाईद्वारा अन्धा, कुष्ठरोगी, बिरामी हरेकले प्रभुको प्रेम थाहा गर्न सके, उहाँको शक्ति र उहाँको काम र उहाँको प्रेमको महसुस गर्न सके। आज तपाईँ कतिजना तपाईँको जीवनमा तपाईँलाई परमेश्वरको छुवाइको खाँचो छ? येशूको चेलाहरूले चाहिँ उहाँलाई छुनुभयो, उठाउनुभयो, उनीहरूको शिर उच्चो बनाउनु भयो, उनीहरूमा भएको डर हटाइदिनु भयो। हरेक विश्वासीहरूको परमेश्वरको छुवाइको माग र आशा राख्नु पर्दछ। हरेक विश्वासीलाई परमेश्वरको छुवाइको आवश्यकता पर्दछ। प्रियहरू, सबैले परमेश्वरको छुवाई र स्पर्शको लागि प्रार्थना गर्नुपर्दछ। येशूले आफ्ना चेलाहरूलाई छुनुभयो, उनीहरूको जीवनमा अचम्मको परिवर्तन आयो, उनीहरूको जीवनमा भएको डर भएर गयो। येशू परमेश्वरले याकुबलाई छुनुभयो, याकुबको जीवनमा अगाडि भएका कठिनाई पर्खालहरूमाथि विजय दिनुभयो। येशूले परमेश्वरले एलियालाई छुनुभयो, एलियाको जीवनमा अचम्मको काम परमेश्वरले गर्नुभयो। बाइबलभरि जहाँ जहाँ जसको जीवनमा परमेश्वरले छुनुभएको छ, परमेश्वरको छुवाईद्वारा ती मानिसहरूको जीवनमा अचम्मको काम भएको कुरा हामी देख्दछौँ। के आज तपाईँलाई पनि परमेश्वरको छुवाईको खाँचो छ? परमेश्वरको छुवाई हामी सबैलाई चाहिन्छ। जब जब तपाईँ र मेरो जीवनमा परमेश्वरले छुनुहुन्छ, हाम्रो जीवन अचम्म तरिकाले परिवर्तन हुन्दछ। परमेश्वरको आशिष, परमेश्वरको काम हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्दछौँ। बाइबलभरि जब परमेश्वरले मानिसहरूलाई जसलाई छुनुभयो, त्यहाँ अचम्म काम भयो। 12 वर्ष रगत बग्ने स्त्रीले येशूको त्यो वस्त्रलाई छुइन्। त्यो छुवाइले उनको जीवनमा निको हुन नसकेको रोग पनि निको भयो। मत्ती 17:7 पदलाई हामीले आज विशेष जोड दिएका थियौँ। मत्ती 17:7 पदमा सुरुमा पनि हामी यो पद पढेका थियौँ। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। के तपाईँलाई पनि आज येशूको छुवाइको खाँचो छ? के तपाईँको जीवनमा तपाईँ उतार चढाव, उकाली ओह्राली भएर जीवन सङ्घर्षमय तरिकाले जिउनु छ? आशारहित तपाईँको जीवनको यात्रा अगाडि बढिराखेको छ? यसो हो भने प्रभु तपाईँले मेरो जीवनमा छुनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई आशिष दिनुहोस् भनेर परमेश्वरसँग बिन्ती गर्नुहोस्। प्रभुले तपाईँको जीवनको हरेक क्षेत्रमा छुनुभएको होस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको काममा, तपाईँको अध्ययन क्षेत्रमा, तपाईँको जागिरमा, तपाईँको व्यवसायमा, तपाईँको खेतीपातीमा, तपाईँ जहाँ जहाँ बसेर जे जे गर्नुहुन्छ, तपाईँको सवारी चलाउने क्षेत्रमा, उद्योग धन्दामा, वैदेशिक रोजगारमा, जे जे काममा तपाईँ हुनुहुन्छ, त्यो कामहरूमा परमेश्वर तपाईँले छुनुहोस्। आज मेरो जीवनमा तपाईँको छुवाइको खाँचो छ, मलाई तपाईँ परमेश्वरको सहायताको खाँचो छ, परमेश्वर तपाईँको अगुवाईको खाँचो छ। जसरी तपाईँले चेलाहरूलाई छुनुभयो, उनीहरूलाई त्यो डरबाट छुटकारा दिनुभयो, तपाईँको ज्योति चम्काउनुभयो, परिवर्तन ल्याउनुभयो, तपाईँले प्रसन्न तुलाउनुभयो अनि तपाईँले शान्ति ल्याउनुभयो। आज मेरो जीवनमा पनि त्यो कुरा ल्याउनुहोस् भनेर हामीले प्रार्थना गरौँ। परमेश्वरको आशिषलाई मागौँ, परमेश्वरको अनुग्रहलाई मागौँ र परमेश्वरको सहायतालाई मागौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। देश विदेशमा बस्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई अझै पनि परमेश्वर दिनदिनै परमेश्वरको छुवाइको आशा राख्दै प्रार्थना गर्नुहोस्। जब परमेश्वरले तपाईँको जीवनमा छुनुहुन्छ, तपाईँले भिन्न किसिमको अनुभव तपाईँले गर्नुहुनेछ र परमेश्वरको आशिष तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुहुनेछ। आजको एपिसोडमा परमेश्वरको छुवाइको सम्बन्धमा थोरै चर्चा गर्यौं र प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। र आउने अर्को एपिसोडमा फेरि परमेश्वरको वचन लिएर फेरि तपाईँहरूको बीचमा हामी उपस्थित हुने नै छौँ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै, जय मसीह भन्दै म बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। धन्यवाद।